छक्क पर्दो बाबु।
हजुर।
कल्पनै नगरेको कुरो नेपालको जेनजीहरूले गरेर देखाए।
देखाए। हजुर।
तर यसमा मलाई यसो कहीँ बाहिरको हात पनि छ कि भने जस्तो लाग्छ।
लाग्छ। हजुर हजुर।
किन लाग्छ भने यिनीहरूले इतिहास रच्ने ढङ्गले चाहिँ काम कुरो सुरु गरेको हो जेनजीले, नेपालको जेनजीले।
जेनजीले, हजुर हजुर।
पहिलो लगेर पहिलो फुलको गुच्छा चाहिँ र प्रहरीहरूलाई दिए यिनीहरूले गरेर गरेको।
दिए, हजुर, ओहो।
अब त्यो नेपालको ढेँडे प्रहरीहरूले कुरै बुझेन।
बुझेन। हजुर।
त्यो अब जसले ठिकै छ संरक्षण हुनेसम्म संरक्षण गर्ने,
गर्ने,
त्यो ऊ बचाउनलाई, घर बचाउनलाई मान्छे मार्नु त भएन नि।
घर बचाउन भएन नि, हो नि,
त्यो घर बनाए त मान्छेको लागि बनाएको हो।
बनाएको हो।
अलिकति त्यो ढङ्गले बिचरा त्यति उनीहरूको शिक्षा दीक्षा त्यस प्रकारको थिएन, नभएको कारणले नै गर्दाखेरि जो भयो त्यति नभएको भएदेखि त्यो दोस्रा दिन शासन पनि पल्टिने थियो जस्तो मलाई लाग्दैन बाबु।
हजुर। हजुर। ए पल्टिन्थेन, हजुर है।
त्यो सबै चिज भएर नै बापरे बापरे, तपाईँ त्यो जेनजी पुगेकै छैन माथि सिंहदरबारमा, दन्दन आगो दल्केको छ।
हजुर। आगो दलिसकेको छ। अनि कसरी त्यस्तो भयो?
तलबाट सिंहदरबारमा तलबाट आगो लगा होइन, तिन तला चार तला माथि आगो दन्क्यो।
एकैचोटि माथि। हजुर हजुर।
तब मलाई लाग्यो कि यो जेनजी मात्रै छैन, अरू कोही पनि छन्।
छैन, हजुर।
मन्त्रीहरूले त्यसरी आफ्नो भागमा हालेको हुनाले यो आन्दोलन उठाएको छ।
उठाएको हो।
अब उहाँ कति हाल्नु सक्नुहुन्छ हेरौँ न।
ए अब हेरौँ, अब उहाँलाई थाहा हुन्छ।
डाडुलो पनि आफ्नो हातमा आएपछि जेनजीले जति कारबाहीहरू गरेको छ नि बाबु, यो सबै त्यस्तै घुस, कमिसनर खोली, त्यो व्यक्तिगत भवनहरूमा यसो गर्दा पनि त्यस्तै ज्यादा कमिसन दिने मन्त्रीहरूलाई, ज्यादा घुस खुवाउने त्यस्ता व्यक्तिहरूलाई चाहिँ र अलि त्यस्ताका होटेलहरूमा, सार्वजनिक संस्थाहरूमा हस्तक्षेप गरेको छ।
हजुर हजुर। हजुर। हरूलाई, संस्थाहरूमा,
जेनजीले आफ्नो माग अनुसारको जुन जुन प्रकारको समस्याहरू देशको छ, जो माग राखेको छ, त्यो मागमा नेताहरूलाई प्रोत्साहन गर्ने मान्छेहरूमा ज्यादा अट्याक गरेको छ।
हजुर।
र यस कारणले अब अलिकति त मैले अघि नै भने, यसो बाहिरका मान्छे पनि घुसपेट छ कि।
हजुर।
रुखमा फलेको फल पूर्ण पाकेपछि पोसिलो हुन्छ, रसिलो हुन्छ, पूर्ण स्वादको हुन्छ।
हजुर हजुर।
यदि त्योभन्दा पहिले नै त्यो फललाई तपाईँले चाख्नुभयो भने त्यसको स्वाद स्वाद हुँदैन बाबु।
हजुर हजुर। हुँदैन।
के हो, टर्रो होला, जर्रो होला।
हजुर हजुर
यस कारणले जो हर्क बालेनजी र हर्क बालेनजीले जो आफूलाई अलग गर्नुभयो, अहिले सिकिराखेका छ नि,
हजुर हजुर हजुर। सिकिरहेको छन्। हजुर।
उहाँहरूले अहिले अनुभव गरिराखेको छ।
गरिरहेको छन्। हजुर
उहाँहरूले नलिएको म खुस छु।
हजुर।
धेरै बुद्धिमान पुऱ्याएको छ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। अहिले पछिल्लो समय जो जेनजी आन्दोलन पछाडि अहिले धेरै सङ्घर्षको साथ मन्त्री परिषद गठन भइराखेको अवस्था छ। हिजो मात्रै पनि मन्त्री परिषद पुनर्गठन हुनको लागि तयार भइसकेको छ, तर सानो विवादले गर्दाखेरि अहिले रोकिएको अवस्था छ। अब सायद आजसम्म मन्त्री परिषद गठन होला र अब यो जेनजी आन्दोलन पछाडिको यो सरकारले अब काम कसरी अगाडि बढाउँछ र कसरी अगाडि बढ्छ र आज हाम्रो चाहिँ यसै विषयमा कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ देशकै एउटा इतिहास बोकेको एकजना व्यक्ति हुनुहुन्छ, सुश्री भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार बाबु,
व्यस्त हुनुहुन्छ आमा है, आरामले बसिराख्नु भएको छ है, आराम हुनुहुन्छ।
ठिकै छु
दसैँ पनि आइसक्यो होइन, अब अहिलेको दसैँ पनि अब के भन्ने, दसैँ देशै शोकमा डुबेको अवस्था छ होइन आमा?
बाबु। मेरो 98 की दिदी स्वर्गवास हुनुभयो।
हजुर।
म त त्यसै दसैँ नमान्ने भनेर बसेकी मान्छे।
बसेको मान्छे। हजुर हजुर।
झन् जेनजीले देशको पलट्टै परिस्थिति पल्टाइदियो।
पल्टाइदियो है,
23 गते सुरु गर्यो, 24 गते त पलट्टै पारे।
पल्टाइदियो, विश्वकै रेकर्ड राख्यो आमा है। यो त
विश्वमा नै यस्तो इतिहास छैन बाबु।
छैन होला, छैन,
आज सुरु गर्यो भोलि व्यवस्था
पर्लकै।
पल्टेको त्यस्तो आज तक इतिहास थाहा छैन।
जस्तै आमाले त अब यो आन्दोलनको कुरो गर्ने भनेदेखि 2007 सालदेखि लिएर विभिन्न मधेस आन्दोलन भए, विभिन्न आन्दोलन भए, अहिलेसम्मको आन्दोलन इतिहासमा हेर्दाखेरि लगभग यो जेनजी आन्दोलन आइसम्म 2082-83सम्मको आन्दोलनहरू, 81-82सम्म आन्दोलन हेर्दाखेरि लगभग 15-16वटा यस्ता आन्दोलन भएछ, ऐतिहासिक आन्दोलन। आमाले धेरै आन्दोलन देख्नुभयो। अब अहिले माओवादीले 10 वर्ष जनयुद्ध गर्नुभयो एउटा शासन पल्टाउनको लागिलाई। अब अहिले जेनजी आन्दोलनको कुरो गर्दा, तत्कालकै कुरो गर्दाखेरि पनि श्रीलङ्का, इन्डोनेसियादेखि लिएर बङ्गलादेशको गर्दाखेरि पनि 104 दिनदेखि लिएर 10-12 दिनको कुरो छ।
बङ्गलादेश
नेपालमा यति छिटो नेपाली जनताले चाह्यो भनेदेखि त छिनभरमै कायपल्ट गरिदिँदो रहेछ नि त आमा है।
छक्क पर्दो बाबु, कल्पनै नगरेको कुरो नेपालको जेनजीहरूले गरेर देखाए।
हजुर। देखाए। हजुर।
तर यसमा मलाई यसो कहीँ बाहिरको हात पनि छ कि भने जस्तो लाग्छ।
लाग्छ। हजुर हजुर।
किन लाग्छ भने यिनीहरूले इतिहास रच्ने ढङ्गले चाहिँ काम कुरो सुरु गरेको हो जेनजीले, नेपालको जेनजीले।
जेनजीले। हजुर हजुर।
पहिलो लगेर पहिलो फुलको गुच्छा चाहिँ र प्रहरीहरूलाई दिए यिनीहरूले गरेर गरेको।
दिए। हजुर। ओहो।
अब त्यो नेपालको ढेँडे प्रहरीहरूले कुरै बुझेन।
बुझेन। हजुर।
त्यो अब जसले ठिकै छ संरक्षण हुनेसम्म संरक्षण गर्ने,
गर्ने,
त्यो ऊ बचाउनलाई, घर बचाउनलाई मान्छे मार्नु त भएन नि।
घर बचाउन भएन नि, हो नि,
त्यो घर बनाए त मान्छेको लागि बनाएको हो।
बनाएको हो।
अलिकति त्यो ढङ्गले बिचरा त्यति उनीहरूको शिक्षा दीक्षा त्यस प्रकारको थिएन, नभएको कारणले नै गर्दाखेरि जो भयो त्यति नभएको भएदेखि त्यो दोस्रा दिन शासन पनि पल्टिने थियो जस्तो मलाई लाग्दैन बाबु।
हजुर। हजुर। ए पल्टिन्थेन। हजुर है।
त्यो सबै चिज भएर नै बापरे बापरे, तपाईँ त्यो जेनजी पुगेकै छैन माथि सिंहदरबारमा, दन्दन आगो दल्केको छ।
हजुर। आगो दलिसकेको छ। अनि कसरी त्यस्तो भयो
तलबाट सिंहदरबारमा तलबाट आगो लगायो होइन, तिन तला चार तला माथि आगो दन्क्यो।
एकैचोटि माथि? हजुर हजुर।
तब मलाई लाग्यो कि यो जेनजी मात्रै छैन, अरू कोही पनि छन्, अरू कुनैको हात पनि छ।
छैन। हजुर। छ।
किनभने त्यो एकैचोटि त्यत्रो वारदेखिको पार आगो लगाउनलाई सामान चाहियो।
चाहियो।
त्यो सडकमा राखेको मोटरसाइकल र मोटर होला सलाई कोर्न साथ आगो बल्ने, माथि माथि सिंहदरबारको पटाङ्गीमा आगो बाल्नु त चाहियो नि त सामानहरू।
आगो बल्ने त्यो त होइन। चाहियो।
म अनि छक्क परेँ, म कसरी यिनीहरूले गरे, नाङ्गो आन्दोलनकारीहरूले कसरी यो आगो लगाए।
हजुर। आगो लगाए त न हतियार छ उनीहरूसँग, न केही छ।
अनि मलाई के लाग्यो भने यिनीहरूको पछि कोही न कोही छ भने जस्तो मलाई लाग्यो।
लाग्यो। अब जस्तै आमा यो आगो सिंहदरबार एउटा इतिहास बोकेको होइन, ऐतिहासिक सिंहदरबार भयो। अब सर्वोच्च अदालतदेखि लिएर संसद भवन, विभिन्न सरकारी भवनहरू धेरै तोडिए, धेरै फोडिए। जस्तै अब नेताहरूको व्यक्तिको घरहरू पनि तोडिए। त्यति मात्रै नभएर देशमा केही गर्छु भनेर दसौँ हजारलाई रोजगार दिइराखेको मिन गुरुङ, मिनबहादुर गुरुङ जो भाटभाटिनीको मालिक हुनुहुन्छ, उहाँको 15-16वटा भाटभाटिनी पनि जलाइयो। अब यो गर्दै गर्दाखेरि एउटा देशको परिवर्तन ल्याउँछु भन्ने एउटा आन्दोलन त एक ठाउँ छँदैछ, तर अब व्यक्तिमाथि यसरी आगोजानी गर्ने, अरबौँको सम्पत्ति धसनस पारिदिने, देशमै रोजगार दिनुपर्छ, देशलाई नै केही गर्नुपर्छ भनेर विदेशमा गएर पनि मिनबहादुर गुरुङले गर्न सक्नुहुन्थ्यो होला व्यवसाय।
यत्रो धनी व्यक्तिले अब उहाँमाथि पनि यसरी खनिदिइराख्दाखेरि चाहिँ के लाग्छ? जस्तै आमाले भनिसक्नुभयो यसमा विदेशको चलखेल त छ नै होला।
नम्बर 1 त मिनबहादुर गुरुङलाई हामी राम्रो चिन्छौँ।
हजुर।
मिनबहादुर गुरुङ आफै धनी मान्छे होइन, उहाँले व्यापार गरेर धन कमाएको, नम्बर 1।
होइन, कमाएको। हजुर।
नम्बर 2 चाहिँ र मिनबहादुर गुरुङ अलिकति कम्युनिस्ट विचारतिर ढल्केका मान्छे।
ढल्केको। त्यो त यथार्थ देखिन्छ।
जेनजीले जति कारबाहीहरू गरेको छ नि बाबु, यो सबै त्यस्तै घुस, कमिसनर खोली, त्यो व्यक्तिगत भवनहरूमा यसो गर्दा पनि त्यस्तै ज्यादा कमिसन दिने, मन्त्रीहरूलाई ज्यादा घुस खुवाउने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ र अलि त्यस्ताका होटेलहरूमा, सार्वजनिक संस्थाहरूमा हस्तक्षेप गरेको छ।
हजुर हजुर। हजुर। हरूलाई संस्थाहरूमा।
जेनजीले आफ्नो माग अनुसारको जुन जुन प्रकारको समस्याहरू देशको छ, जो माग राखेको छ, त्यो मागमा नेताहरूलाई प्रोत्साहन गर्ने मान्छेहरूमा ज्यादा अट्याक गरेको छ।
हजुर।
र यस कारणले अब अलिकति त मैले अघि नै भने, यसो बाहिरका मान्छे पनि घुसपेट छ कि भने जस्तो व्यवहार चाहिँ देखिएको छ।
हजुर।
जस्ता जेनजी त्यही जेनजीहरूमा पनि कोही कम्युनिस्टवाला रहेछन्, कोही काङ्ग्रेसवाला रहेछन्, उनीहरूमा पनि आपसमा पनि समय समयमा देखिरहन्थ्यो त्यस्तो, फल्ना यसो काङ्ग्रेसवालाले
काङ्ग्रेसवाला रहेछन्। समय। हजुर। यो कम्युनिस्टलाई गर्ने।
विरोध गर्ने आदि आदि। अब यो जेनजीहरूले आन्दोलन सुरु गर्नुभन्दा पहिले
हजुर हजुर।
फुलको गुच्छा लिएर प्रहरीलाई स्वागत गरेको रे,
हजुर। गरेको अनि
तर ती प्रहरीहरूले जेनजीका ती सद्भावनालाई बुझ्नु
बुझ्नु भएन। हजुर।
सकेनन् र सबभन्दा ज्यादा ध्वस्त बनाएको चाहिँ र प्रहरी नै हो।
पुरानो हो।
प्रहरीको हेड अफिसदेखिको लिएर कुनै शाखा पनि बाँकी राखेन।
हजुर। बाँकी राखेन।
शाखा त्यस्तो बाबु छक्क पर्दो।
सबै दस नसै पारे
र त्यसपछिबाट दलहरूलाई दले दाल दल्या भन्दा नि चौखण्डले दल्या छन्।
दलहरूलाई। भेटेसम्म त ढुट्टै पारे कुटेर। अनि ल हेर्नु त अब शेरबहादुर देउवाको दुईजना श्रीमान श्रीमतीज्यूलाई। अनि
र आदि आदि कुरोहरू छ। अब तर 2 दिनमा आन्दोलन यसरी सफल बनाउने क्रियाकलाप गरेर जो देखाए नेपाली जेनजीले, त्यो विश्व इतिहासमै पहिलो छ।
हजुर। यो त विश्वको यो मिडियाहरूले पनि कभर गरिराखेको छ।
आज तक जेनजीले काम नगरेको कैयौँ 15-16वटा देशहरू छन् जसमा आन्दोलन अझ यिनीहरूको चलिराखेको छ, यिनीहरूले शासन पल्टाएको छ सब।
हजुर छ छ।
तर नेपालको जेनजीहरूले गरेको जस्तो यति छिटै यसरी पल्टाएको चाहिँ र कहीँ पनि त्यस्तो घटना छैन।
यस्तो यस्तो चाहिँ काहीँ छैन।
विचित्रको छक्क पर्दो, सोच्दा पनि अलग ढङ्गले सोच्नुपर्ने परिस्थिति
हजुर देखियो।
गरेको छ।
अब यहाँ विश्वमै न्युज बनिराखेको अवस्था छ, धेरैले न्युज बनेको छ, विश्व मिडियाहरूले बनाइराखेको छ। 2 दिनसम्म झडाम र झुडुम तोडफोड आगोजानी गरेको व्यक्ति, त्यही व्यक्तिहरूले भोलि गएर फेरि सरसफाइ, रोड सफा गर्ने, विभिन्न ठाउँ कार्यालयहरू सफा गर्ने भनेर अहिले विश्वमा न्युजहरू बनिराखेको छ। अब
नेपालको खास जेनजी हो भनेर उनीहरूले आफ्नो परिचय दिए,
परिचय दिएको।
कसिङ्रा लाए, उठाए सबै।
हजुर उठाए। अनि त्यही व्यक्तिहरूले पुलिसलाई पानी बाँड्दै, चिसोहरू बाँड्दै हिँडिराख्नु भएको छ फेरि।
पुलिसको ड्रेस त खोसेर आफूले लाएर पो हिँडे।
आफूलाई ट्राफिक आफै
छक्कै पर्दो, छक्कै पर्दो क्रियाकलापहरू गरे बाबा।
अचम्मै गरे है। अब जस्तै अब यो जेनजीहरूले यतिको आन्दोलन गर्नुभयो उहाँलाई परिवर्तन गर्नका लागिलाई, अब अहिले पछिल्लो समय जेनजीको माग सम्बोधन भएर जेनजीहरू फेरि पनि अहिले आन्दोलन हुनु भइराख्नु भएको छ। हाम्रो माग पुरा भएन, जेनजीहरू पनि सरकारमा जानुपर्छ, हाम्रो यो आन्दोलन चाहिँ हाइजेक भयो, अपहरण भयो भनिराखेको अवस्था छ। अब अहिले त यहाँ सरकार कसले बनाउने, के बनाउने, कस्तो तरिकाले गर्ने भन्ने अहिले त्यो त बालेन शाहको हातमा छ भनेर प्रत्यक्ष देखिराखेको अवस्था छ। के लाग्छ आमा, जस्तै अब यहाँनिर हजुर उहाँको सल्लाहकारहरू नै अहिले मन्त्रीमा गइराख्नु भएको छ पहिले, होइन?
जेनजीको आन्दोलनमा जेनजीहरूलाई नदिने भनेको होइन।
हजुर।
सुशीला कार्कीले 50% जेनजीलाई, 50% चाहिँ र हामी
हजुर, अन्य परिपक्व
व्यक्तिहरू राख्छौँ भनेको जेनजीले सायद नमाने जस्तो छ। र किनभने सबभन्दा पहिले त बालेन शाहलाई नै प्रधानमन्त्री खा भनेर त्यसो भन्नु नि गलत थियो।
भने हो,
मलाई चाहिँ त्यस्तो लाग्छ,
बालेन शाहलाई प्रधानमन्त्री खानु सिधै भन्नु,
तर उहाँले खानु खानु भएन।
भएन।
त्यो राम्रो बुद्धिमानी काम गर्नुभयो।
हजुर।
किनभने प्रधानमन्त्री जस्तो चलाउनु भनेको सानो कुरो होइन।
होइन।
अब रह्यो कुरो सुशीला कार्की। सुशीला कार्की चाहिँ उपयुक्त मान्छे
हो। हजुर।
एक त कुनै दलसँग सम्पर्क नभएको मान्छे, जेनजीसँग नि सम्पर्क नभएको मान्छे, चोखो मान्छे, चोखो मान्छेलाई प्रधानमन्त्री बनाएछ र उहाँबाट
हजुर
फेरि चोखो मात्रै होइन, बुद्धिको पहुँच भएको मान्छे। र यो जेनजीको मागहरूलाई कसरी सफल बनाउनु पर्छ भन्ने कानुनी ज्ञान भएको मान्छे र देशमा कस्तो कस्तो प्रकारले कसरी जाँदाखेरि देश बन्नु सक्छ, देश बनाउनु सक्छ आदि कुरोको राम्रो ज्ञान भएको मान्छेलाई प्रधानमन्त्री जेनजीले बनाए।
हजुर
त्यसको लागि म जेनजीलाई हृदयदेखि धन्यवाद दिन्छु।
हजुर।
एक त महिला प्रथम प्रधानमन्त्री बनाए, महिला प्रथम उहाँले म महिला प्रधानमन्त्री बन्ने क्षमता राख्छु भनेर पहिले नै प्रधान न्यायाधीश भएर देखाइदिइसक्नु र ममा त्यो क्षमता छ भनेर सुशीला कार्कीले देखाइसकेको मान्छे भएको हुनाले प्रधानमन्त्री बन्न कोही बडा भारी चिज होइन त्यो चिज।
प्रधानमन्त्री, भएको हजुर हजुर।
खैर बन्नुभयो, हामी धेरै गर्वित छौँ महिलाहरू र गर्वित भएका छौँ। उहाँलाई प्रत्येक काममा शुभकामना होस् भनेर। तर बाबु धेरै गाह्रो छ सुशीला कार्कीलाई काम गर्नु। खाइ पल्केका हाम्रा बाबु खाडीमा तिम्रा बाबु गाडीमा भनेर त्यहाँ नारा लाए भन्थे भनेदेखि त्यसरी नारा लाउने नानीहरूका यो देश आज यति खारिएको 10 वर्ष रक्तक्रान्ति गरेर आएका माओवादीहरूसँग आज जेनजीका सरकार चलाउनेहरूले लड्नु, सङ्घर्ष गर्नुपर्छ केपी ओली जस्ता मान्छेहरूसँग सङ्घर्ष गर्नुपर्छ।
हो नि हजुर हजुर पर्छ। हजुर।
5 चोटि प्रधानमन्त्री भएका काङ्ग्रेसका त्यो माओवादी गठन भएदेखिको अध्यक्ष भएको भएकै पुष्पकमल दाहाल
भएको भएकै हो। अनि
अनिखेरि उसको प्रधानमन्त्री बन्न थालेपछि 5 चोटि प्रधानमन्त्री बन्ने अरू पनि साथीहरू छन्, अरूलाई पनि दिनुपर्छ भन्ने धारणा नराख्ने त्यस्ता शेरबहादुर देउपासँग यस्ता गर्दा नि पटक्क, उता गर्दा नि पटक्क, यहाँ गर्दा नि पटक्क, त्यस्ता केपी ओलीसँग।
हजुर।
अब अहिले जेनजीका नयाँ सरकार बनाउने सुशीला कार्कीको ग्रुपले सामना गरेर जानुपर्छ र त्यसै सजिलोसँग काम गर्नु दिँदैन बाबु यिनीहरूले।
पर्छ।
अरू चटपट धेरै गर्थे, तर शेरबहादुर देउपाको घरमा जो घटना घटे, यिनीहरूको घर घरमा जेनजीले जो आगो लगाइदिए, यिनीहरूका त्यत्र त्यत्र अफिसहरू जो जलाइदिए, यसले धेरै सिक्न दिएको छ यिनीहरूलाई।
हजुर, जलाइदिए, सिक्नु पर्यो
होइन, सिकाएको छ, धेरै प्रभाव परेको छ बाबु।
सिकाएको छ,
यिनीहरूको जोस, जाँगर, बटराई फटराई सबैकोमा धेरै प्रभाव परेको छ यो काण्डहरूले।
हजुर
आज उनीहरूको अफिसहरू जलाइदिए, घरहरू जलाइदिए, पाएका मान्छेहरूमा नि बाबा प्रमाण भयो।
हो,
त्यो एउटा के मन्त्री र देउपाको घरमा बाट त पैसाको बिटोको बिटै डढेको रे।
दीपक खड्का पूर्व, अब पूर्व भनौँ न, पूर्व ऊर्जा मन्त्री।
हो भनेदेखि अब यो सबै छानबिनको लागि पनि कमिटी त गठन गरेको छ।
अनि हजुर।
त्यहीँबाट नै त्यही दुई ठाउँबाट पहिले सुरु गरेका छन्
गरेका छन्।
छानबिन गर्नेले पनि।
हजुर हजुर।
भने यस्ता यस्ता छन्। कठिनाइ त छ बाबु, कठिनाइ छ, केही त गर्छन्।
हजुर, गर्छन्। हजुर,
पूर्ण जेनजीले जस्तो सोचेको छ त्यस्तो गर्नलाई यिनीहरूलाई धेरै गाह्रो भए तापनि केही त गर्छन्।
गाह्रो छ। हजुर, केही न केही त हुन्छ। अब जस्तै अघि यहाँले बालेन शाहको पनि कुरो गर्नुभयो आमाले, उसले प्रधानमन्त्री खाएन, जे राम्रो जे गर्यो राम्रो गर्यो, बुद्धिमानी बुद्धि विवेक उसँग रहेछ, बुद्धि विवेक ख्यायो भन्नुभयो। अब 23 गते र 24 गते आन्दोलन भयो, यहाँनिर नेतृत्वविहीन भयो देश। अब भइराख्दाखेरि धरानदेखि हर्क साम्पाङ म यो देशको जिम्मा लिन्छु भनेर आउनुभयो उहाँ काठमाडौँ। 23 गतेभन्दा अगाडि कि बालेन कि हर्क साम्पाङ दुईमा एक हुनैपर्छ भनेर जेनजीहरूको पनि माग थियो, युवाहरूको पनि माग थियो। 24 गते 25 गते हर्क साम्पाङ काठमाडौँ आइसकेपछि
होइन, 23 गतेभन्दा पहिले पनि यस्तो आन्दोलनको चर्चा थियो
आन्दोलन थिएन। त्यो जुन आन्दोलन सुरु हुँदै गर्दाखेरि अबको माग भनेको चाहिँ हर्क साम्पाङ कि बालेन शाह भन्ने थियो। अब पछि आन्दोलन भइसकेपछि त धसनस भइहाल्यो। त्यस पछाडि नेतृत्व भइसकेपछि 24 गते हर्क साम्पाङ कसैले नेतृत्व नलिएपछि म लिन्छु भनेर जिम्मा लिन्छु भनेर आउनुभयो। अब बालेन शाहलाई आउनुहोस् भन्दाखेरि पनि आउनु भएन। हर्क साम्पाङ म लिन्छु जिम्मा प्रधानमन्त्री भनेर उहाँ धरानदेखि आउँदाखेरि पनि पाउनु भएन। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ आमा? एकजना आउनुहोस् भन्दा नआउने, एकजना म लिन्छु भन्दाखेरि पनि नपाउने।
होइन? मैले अघि नै मैले भनिसकेँ, रुखमा फलेको फल पूर्ण पाकेपछि पोसिलो हुन्छ, रसिलो हुन्छ, पूर्ण स्वादको हुन्छ।
हजुर हजुर, अह अह
यदि त्योभन्दा पहिले नै त्यो फललाई तपाईँले चाख्नुभयो भने त्यसको स्वाद स्वाद हुँदैन बाबु।
हजुर हजुर, हुँदैन। अह हजुर
के हो, टर्रो होला, जर्रो होला।
हजुर
यस कारणले जो हर्क बालेनजी र हर्क बालेनजीले जो आफूलाई अलग गर्नुभयो, अहिले सिकिराखेका छ नि,
हजुर हजुर हजुर, सिकिरहेका छन्। हजुर,
उहाँहरूले अहिले अनुभव गरिराखेको छ।
गरिरहेका छन्। हजुर
उहाँहरूले नलिएको म खुस छु, धेरै बुद्धिमान पुऱ्याएको छ।
हजुर, पुर्याउनु भयो। अह
यस कारणले फेरि महिला प्रधानमन्त्री छान्दा पनि त्यो पनि बुद्धि पुऱ्याएको छ।
अह, बुद्धि पुर्याएको। अह,
लोग्ने मान्छे भए त कुस्ती खेल्न जुन जुन दलको नेता पनि तयार हुन्थे नि, आइ मान्छेको कसरी कुस्ती खेल्न?
जान्थे होला, तयार हुन्थे। कुस्ती खेल्न जानु पनि भएन।
आदि आदि कुरोले गर्दाखेरि केही त काम हुन्छ अवश्य पनि, केही त काम होला, केही काम गर्लान्।
हजुर, अह,
तर पूर्ण काम गर्नलाई अहिले राष्ट्रपतिले पनि भनिराखेको छ, यो मन्त्रीमण्डलले त चुनाव गराउने हो भनेर।
हजुर हजुर।
यस कारणले केही त गर्ला।
अब यहाँनिर प्रधानमन्त्री नियुक्ति भइसकेपछि, सुशीला कार्की प्रधानमन्त्री नियुक्ति भइसकेपछि सन्दुक रोइलाई भेट्नुभयो, महावीर पुनलाई भेट्नुभयो, धेरैलाई भेट्नुभयो। सन्दुक रोइले त भन्नुभयो म बिरामी छाडेर म मन्त्री बन्न आउँदिनँ भन्नुभयो। महावीर पुन भन्दै हुनुहुन्थ्यो पहिला, म मन्त्री सन्त्री राष्ट्रपति केही पनि खाँदिनँ, म प्रधानमन्त्री दियो भनेदेखि म खान्छु, अरूमा कामै गर्न सकिँदैन भन्दै हुनुहुन्थ्यो। अब अहिले जुन उहाँको गरेको काम छ, उहाँको सम्बन्धित निकाय, जुन उहाँले गरिराखेको कामको सम्बन्धित निकायमा शिक्षा तथा विज्ञान प्रविधि मन्त्री ऊ महावीर पुन वैज्ञानिक हुनुहुन्छ।
कोषको काम, कोषको काम ए
अहिले उहाँलाई शिक्षा तथा वैज्ञानिक प्रविधि मन्त्री दिनुभएको छ, उहाँलाई विज्ञान प्रविधि मन्त्री दिनुभएको छ। र उहाँले पनि भन्नुभएको छ, मलाई कसैले बधाई दिनको लागि फोन नगर्नुहोला र बधाई दिनको लागि खादामाला लिएर नआउनुहोला भन्नुभएको छ उहाँले।
खैर त्यो बडा यो आन्दोलनकारीहरूको समस्याहरूसँग यसको मतलब छैन बाबु। यो आफ्नो आफ्नो स्वभाव हो होइन, कसलाई कोही केही स्वभाव हो, दुई चार कुरा भन्छ कसलाई।
मतलब छैन। अँ अँ,
अब यतातिर तपाईँ हामी जानु हुँदैन अहिले।
जान्छन्। अब उहाँले सरकार हुँदै गर्दाखेरि अब यो आविष्कार केन्द्रमा केही पर्सेन्ट तपाईँहरूले रकम हालिदिनुहोस्, 1% केही पनि पर्दैन, बजेटको 1% तपाईँहरूले रकम हालिदिनुहोस्, हामी सबै काम गर्छौँ भन्नुभयो। वीरगञ्ज जुन औजार उद्योग, कृषि औजार उद्योगको लागि उहाँले किताब बेचेर हिँड्नुभयो, अहिले सञ्चालन पनि गरिराख्नु भएको छ त्यही पैसाले। अब उहाँ मन्त्री नै हुनुभएको छ, यही सम्बन्धित मन्त्रीमा हुनुभएको छ।
अब उहाँले थाहा पाउनुहुन्छ कति पर्सेन्ट आफ्नो भागमा खन्याउने।
अब यहाँ बनिसकेपछि अब थाहा हुन्छ उहाँलाई,
किनभने मन्त्रीहरूले त्यसरी आफ्नो भागमा हालेको हुनाले यो आन्दोलन उठाएको छ।
उठाएको हो।
अब उहाँ कति हाल्नु सक्नुहुन्छ हेरौँ न।
ए अब हेरौँ, अब उहाँलाई थाहा हुन्छ।
डाडुलो पनि आफ्नो हातमा आएपछि।
अब सम्बन्धित निकायमै जानुभएको छ, अब उहाँलाई थाहा हुन्छ। अब हिजो सडकमा आएर
हो, मान्छेलाई सबै सिकाउँछ केले भन्दा कामले बाबु।
कामले सिकाउँछ। हजुर
काम गर्दै गएपछि हामी सिक्दै जान्छौँ।
हुन्छ आमा, यो महत्त्वपूर्ण समयको लागि आमालाई दुखेको त्यसको लागि अब हुन्छ।
ल पर्खनुहोस् पर्खनुहोस्, तपाईँहरू यसरी आउनुभयो, मलाई यसरी सोध्नुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद।
हजुर हजुर धन्यवाद
चिरञ्जीवी हुनु, भगवान्ले सबै तपाईँहरूको सद्बुद्धि विचार मद्दत गरून्। यसरी मलाई सोधेको प्रश्नहरू सारा दुनियाँलाई सुनाउनुहुन्छ।
हजुर, धन्यवाद।
यो दसैँको अवसरमा मेरो शुभकामनासहित सबैलाई नमस्कार छ।
हस् हजुर हस्।